रक्षा शक्तिका सन्दर्भमा विश्वमा यस्ता धेरै कथाहरू छन् जो निकै रहस्यमय र रोमाञ्चक पनि छन्। आज हामी एउटा यस्तो फाइटर जेटको कथा प्रस्तुत गर्दैछौँ जसलाई रुसले बनाएको थियो, तर यसको प्रयोग चीनले गरिरहेको छ र यसका लागि कसरी युक्रेन जिम्मेवार भयो, यो कथामा भारत कसरी जोडियो, आज हामी यो कथा सुनाउँदैछौँ। खासमा युक्रेनले भारतको सुरक्षा चिन्तालाई नजरअन्दाज गर्दै Su-33 नामको लडाकु विमान जब किस्तीमा राखेर चीनलाई हस्तान्तरण गर्यो, कथा यहाँबाट सुरु हुन्छ। यो कथा रुसको Su-33 Flanker D fighter जेटको हो, जुन रुसले आफ्नो एयरक्राफ्ट क्यारियरमा सञ्चालनको लागि तयार गरिएको थियो। आजभन्दा ठिक 27 वर्ष पहिले 31 अगस्त 1998मा Su-33 Flanker D रुसको नौसेनामा समावेश गरियो। यो सोही समयको सोभियत संघको पहिलो फाइटर जेट थियो जुन एयरक्राफ्ट क्यारियरबाट सञ्चालन गर्न बनाइएको थियो। Su-33 रुसको Su-27 Flanker एयरक्राफ्टमा आधारित थियो, तर रुसी नौसेनाको आवश्यकता अनुसार नयाँ डिजाइन गरिएको थियो। यसमा मोडिने पंखाहरू, बलियो ल्यान्डिङ गियर, एरेस्टिङ हुक र क्यानेड्रस राखिएका थिए ताकि एयरक्राफ्ट क्यारियरको सानो रनवे र स्की जम्पबाट उडान सम्भव होस्। तर सोभियत संघको विघटन पश्चात यो जेटको भविष्य खतरामा पर्यो। के मानिन्छ भने Su-33 का केवल 40 देखि 50 युनिट मात्र निर्माण हुन सके। Su-33 सुरुमा उत्कृष्ट मानिन्थ्यो, तर यसको मर्मत सम्भार महँगो भयो। विमान संख्या कम हुँदा र पार्ट्स कम उत्पादन हुँदा लागत अझ बढ्यो, जसले रुसलाई यो जेट बोझिलो बनायो। साथै रुससँग केवल एउटा एयरक्राफ्ट क्यारियर थियो जसमा धेरै विमान आवश्यक नपर्ने भयो। त्यसैले यो परियोजना रुसका लागि टाउको दुखाइ बन्न पुग्यो। अन्त्यमा रुसले Su-33 को सट्टा MiG-29K fighter विमान नौसेनामा समावेश गर्यो। यद्यपि Su-33 पहिलो पटक 2016मा सिरियाली गृह युद्धमा प्रयोग भएको थियो। Su-33 विमानले सिरियामा एडमिरल कुजनेत्सोभ एयरक्राफ्ट क्यारियरबाट उडान भरेर फिल्डमा रहेका सैनिकलाई मद्दत गर्थ्यो। तर 2018मा एडमिरल कुजनेत्सोभ मर्मतको लागि पठाइयो र हालैको रिपोर्ट अनुसार यसको रुस नौसेनामा फिर्ती सम्भावना कम छ। यद्यपि पहिला रुसले Su-33लाई प्राथमिकता दिएको थियो किनभने यसको रेन्ज र पेलोड क्षमता धेरै थियो। तर लगतै Su-33मा निकै अप्ठ्याराहरू आए। यसको आकार ठूलो थियो जसले ठाउँ खाँदा एयरक्राफ्ट क्यारियरमा अन्य विमानहरू कमै मात्र अटाउँथे र यसको मेन्टेनेन्स पनि महँगो थियो। यसै कारण भारतले पनि यसलाई किन्न अस्वीकार गर्यो। यसको विपरीत MiG-29K सानो, मल्टी रोल र सस्तो एयरक्राफ्ट थियो। यसै कारण भारतले आफ्नो नौसेनाका लागि 2004मा MiG-29K खरिद गर्यो र त्यसपछि रुसले पनि त्यसलाई अपनाउने निर्णय गर्यो। 2009मा यसलाई आधिकारिक रूपमा सामेल गराइयो र 2010को दशकको मध्यसम्म यसले Su-33 को स्थान लिन थाल्यो। अहिले पनि रुसले यसलाई बम्बरलाई एस्कर्ट गर्न प्रयोग गरिरहेको छ भने युक्रेनले धेरै Su-33 मारिएको दावी गरिएको छ। Su-33 को प्रतिस्पर्धा सुरुबाट MiG-29K सँग थियो। दुवै 1980को दशकमा डिजाइन गरिएको हो। आधुनिक उपकरण, मल्टी रोल क्षमता र कम खर्चले MiG-29K लाई रुसको नौसेनाको मुख्य शक्ति बनायो। चीनको J-15 flying shark, जुन एयरक्राफ्ट क्यारियरबाट उड्ने फाइटर हो, रुसको Su-33मा आधारित मानिन्छ। सन् 2000को दशकको सुरुमा चीनले आफ्नो समुद्री शक्ति बढाउन र क्यारियर आधारित विमान विकास गर्न योजना बनायो। आफ्नो पहिलो क्यारियर भार्याग पछि लियाओनिङ भनिन थालियो। यसका लागि युद्धक विमान चाहिएको थियो। चीनले रुससँग Su-33 किन्न खोज्यो, तर भारतको दबावमा रुसले बिक्री अस्वीकार गर्यो। त्यसपछि चीनले युक्रेनसँग सम्पर्क गर्यो, जससँग सोभियत संघको हिस्सा हुँदा T-10K3 prototype थियो। युक्रेनले भारतको सुरक्षा चिन्तालाई बेवास्ता गर्दै Su-33 को यो प्रोटोटाइप चीनलाई बेच्यो। चीनले युक्रेनबाट T-10K3 prototype किन्यो र यसलाई कपी गरेर J-15 flying shark बनायो। J-15ले पहिलो पटक 2009मा उडान भर्यो र 2012मा आधिकारिक रूपमा चीनको नौसेनामा समावेश भयो। चीनले J-15 को विभिन्न भेरिएन्ट्स जस्तै J-15A, J-15B, electronic warfare J-15D र नयाँ J-15T पनि बनाइसकेको छ। J-15T सबैभन्दा आधुनिक जेट हो जुन चीनले आफ्नो नयाँ एयरक्राफ्ट क्यारियर फुजियानबाट सञ्चालन गर्नेछ।